यो सामान्य चुनाव होइन, यसलाई सानोतिनो चुनाव सम्झिनु भएन। कसैले आफ्नो पार्टीको निष्ठा देखाउने बेला होइन यो, कसैले आफ्नो पार्टीप्रति भक्ति देखाउने बेला होइन हो। मेरो बाउको पार्टी, बाजेको पार्टी, यो पार्टी त्यो पार्टी यो भन्ने बेला होइन। देशलाई न्याय दिने बेला हो। देशलाई न्याय दिनका लागि हामीले सबैभन्दा बढी युवा उम्मेदवार उठाएका छौँ, सबैभन्दा बढी महिला उम्मेदवार उठाएका छौँ, सीमान्तकृत वर्ग सबैभन्दा बढी हामी कहाँ उठेको छ, घाइते परिवार, सही परिवार, डाक्टर, इन्जिनियर, कवि, कलाकार, समाजको हर तह हर क्षेत्रका मान्छेलाई हामीले उम्मेदवार यसकारण उठाएका हौँ कि सिङ्गो देश घन्टीमय बनोस्, सिङ्गो देशले घन्टी सुनोस्। अब यहाँहरूका अनेक विषयहरू छन्। तपाईँको स्थानीय मुद्दाहरूको बारेमा सोभिताजीले भन्दै आउनुभएको छ। जस्तो नवलपरासी जाने पुलको सपना वर्षौँसम्म तपाईँले पालेर राख्नु भएको छ। त्यो सपना सपना होइन, पुरा गर्नुपर्छ। एउटा पुल बन्नका लागि एउटा पुस्ताको बलि चढाउनु पर्ने गरी पनि गरिब छैनौँ हामी। नियत सफा हुनुपर्छ, बन्छन् पुल, बनाइन्छ पुल। यही ठोरीको नाका खुल्दा पनि हाम्रो जनजीवन सहज हुन्छ, हाम्रो अर्थतन्त्रलाई, चितवनको अर्थतन्त्रलाई टेवा पुग्छ। हामी त्यो अर्थतन्त्रलाई टेवा दिने हो। हामीले गर्ने राजनीति त्यो राजनीति हो। किसानको दुधमा राजनीति गर्न पाइन्न, उसले मूल्य पाउनुपर्छ। नीतिगत रूपमा हामी सुधार्छौँ। नीतिगत रूपमा नेताले दिने उपहार होइन। म नेताको रूपमा तपाईँहरूलाई यो दिन्छु त्यो दिन्छु भनेको होइन। संसदमा गइसकेपछि, जनताले जिताइसकेपछि जनताको काम गर्ने हो। दुधको मूल्य चाहियो, किसानलाई मल बिउ बिजन र बजार चाहियो, बिचौलिया पस्नु चाहिएन। त्यसका लागि हामी नीतिगत रूपमा काम गर्छौँ। यहाँहरूले हामीलाई मतदान दिएर पठाउनु पर्नेछ। स्थायी सरकार आवश्यक छ। स्थायी सरकार भयो भने हामीले बोक्नुपर्ने भारी कसैको छैन। हामीलाई कुनै बिचौलियाले चन्दा दिएको पनि छैन, हामीलाई चाहिएको पनि छैन। हामी तपाईँको मतबाट क्रान्ति गर्छौँ। यहाँ आएका तपाईँहरू सबैजना आफ्नै खाना खाएर आफैले पानी पिएर आउनुभएको छ। हामीले केही गरेका छैनौँ। र धेरै प्रश्न आउने, धेरैलाई तपाईँहरूलाई घर घरमा गएर, चोक चोकमा गएर तपाईँहरूलाई कन्फ्युज बनाउने, तपाईँहरूलाई भड्काउने एउटा मुद्दा छ यहाँ। 34 वर्षदेखि अल्मल्याइएको मुद्दा छ, भूमिहीन सुकुम्बासीको मुद्दा। सबैले सुन्ने गरी नेपालीमा स्पष्ट बताउँछु, सबैले सुन्ने गरी। भोट आउँछ आउँदैन त्यो अलग कुरा हो, तर अधिकार पाइन्छ कि पाइँदैन त्यो ठुलो कुरा हो। त्यो तपाईँको अधिकार हो। शक्तिशाली भूमि आयोग, शक्तिशाली भूमि आयोग भन्छ। त्यो आयोगमा तपाईँले चाहेका मान्छे र भूमिहीन सुकुम्बासीको प्रतिनिधित्व भएको आयोग बन्छ। त्यसले जे भन्छ रासोपाले त्यही गर्छ। त्यो आयोगमा पार्टीको मान्छे हुँदैन, पार्टीप्रति वफादार मान्छे हुँदैन, सुकुम्बासी भूमिहीनप्रति वफादार मान्छे हुन्छ। त्यसले बनाएको रिपोर्ट कायम गर्छ। कानुनी अडचन छन् भने कानुन फेरेर भए पनि अधिकार दिन्छ, तर गैर कानुनी काम रासोपाले गर्न सक्दैन। यो कुरा म यही चोकमा उभिएर भन्न चाहन्छु।